अघोरी बाबाको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्। मङ्गल ग्रहको कुरा सोध्नुहोस्, पृथ्वीको कुरा सोध्नुहोस्, चन्द्रमाको कुरा सोध्नुहोस्, सङ्गीतको कुरा सोध्नुहोस्, साहित्यको कुरा सोध्नुहोस्, सबै उनलाई कण्ठस्थ भए जस्तो फरर बोल्छन्। अब अघोरी बाबा अहिले के गर्दै हुनुहुन्छ हामीलाई थाहा छैन। 2 हप्ते फन्डा पानीको फोका जस्तै फुट्यो। अब जहाँसम्म माताजीको कुरा गर्नुभयो, सायद तपाईँले धरती माताको कुरा गर्नुभएको होला। विष्णु कुँवर जसले आफूलाई धरती माता भनेर यो धरतीकै ठेकदारी गरे जस्तै गरी बोल्नुहुन्छ, थरथरी काम्नुहुन्छ, हाउभाउ कटाक्ष, अनि उहाँको आउटलुक्स हेर्दा पनि त्यस्तै देखिन्छ। अनि त्यसपछि मानौ त्यो हेर्दा त साक्षात् देवीकै एउटा अवतार यो पृथ्वीमा अवतरित भइन् कि जस्तो पनि भावभङ्गिमामा प्रस्तुत हुने धरती माताजीले अस्ति जुन भद्रकालीमा गरिन् नि चमत्कार लीला अपरम्पार देखिहाल्नुभयो। सामाजिक सञ्जालमा भिडियो भाइरल भयो। उहाँले एउटी युवतीभित्रको बोक्सीलाई भगाएको रे। एकजना युवती त्यहाँ खडा हुन्छन्, पटाङ्गिनेमा वरिपरि पुलिसहरू पनि छन्, मुख दर्शक छन्, रमिते तमासे छन्। अनि अरू त आहा माताजी, स्याबास माताजी, वाह माताजी भनेर ताली ठोकिरहेका छन्, तपाईँले देखिहाल्नुभयो। अनि त्यसपछि माताजी झन् हौसिएर गलाभरि एकदम माला लगाएको छ, साक्षात् माताजी झ्याम झ्याम त्यो युवतीलाई हान्न थाल्छिन्। अब बिचरी युवती दुख्यो होला साह्रै, अनि चिलबिल कराउन थाल्छिन् अनि रुन थाल्। अब युवती चाहिँ पछि यहाँ घाइरो गएर सुन्नमा आयो, युवतीसँग उनको म्याच फिक्सिङ सेटिङ छ अरे, अनि युवती आफै त्यहाँ पिटाइ खान तयार भए कि।
के छ सर यसमा? यो कुरामा तपाईँसँग प्रुफ छ उसँग म्याच फिटिङ सेटिङ छ भन्ने कुरामा?
अब सबै कुरोको प्रुफ लिएर हिँड्ने म त्यस खालको नास्त्रे दमस पनि परिन। अहिले गरिएका 99% भविष्यवाणी हावादारी छ। माता बाबाको जो फन्डा छ यो सबै मागी खाने भाँडो बनेको छ, ठगी खाने भाँडो बनेको छ। म यसो भनिरहँदाखेरि साँच्चै नै शास्त्र अध्ययन गरेर आएका अथवा सुपर नेचुरल पावरले गाइडेड भएका ती महानुभावहरूप्रति, ती ज्योतिषी असली मान्छे जो दक्षिणाको रेट पनि तोक्दैनन्, त्यस्ता महानुभावप्रति क्षमा प्रार्थी छु। म यही भन्न चाहन्छु।
अर्जुन छेत्री जब जेल परे, जेलबाट बाहिर निक्लेपछि मैले भनेका कुरा त 100% मिलिरहेछन्, सबै मिले भन्ने छ नि, तपाईँ चाहिँ के भन्नुहुन्छ?
कहाँ मिल्यो? जेठको 19 गतेदेखि 29 गतेसम्म भयङ्कर ठुलो नेचुरल डिजास्टर हुन्छ, प्राकृतिक प्रकोप हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ, लाखौँ मान्छे मर्नेछन्, जनधनको क्षति हुन्छ भनेको एउटा रुख पनि ढलेनछ।
म ज्योतिषी सोमप्रसाद नेपाल, ज्योतिषी पण्डित भन्छु म आफूलाई। ज्योतिष क्षेत्रमा सकेसम्म एउटा कुण्डलीको विश्लेषण गर्नुपर्दछ र जनमानसमा एउटा ज्योतिषप्रतिको जुन आस्था हो त्यो आस्था भनेको हाम्रो जीवन पर्यन्त रहिरहनुपर्छ र त्यसमा कुनै किसिमको शङ्काको ठाउँ दिनु हुँदैन भन्ने मेरो विश्वास छ। त्यही बमोजिम म आज बोलिरहेको छु। त्यस कारणले गर्दा ज्योतिषलाई एउटा जनस्तरमा विश्वासको ठाउँ दिने मेरो प्रयत्न रहन्छ। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल हो।
पुण्यजी, तपाईँ कम्युनिस्ट मान्छे, ज्योतिष लिएर आउनु भएको छ आज, कारण के हो थोरै बताइदिनुहोस्।
हजुर, मैले ल्याएको हो र तपाईँहरूले बोलाउनु भयो, संयोग त्यस्तै जुर्यो। म पुण्य गौतम। आदरणीय दर्शकवृन्दहरू, मैले यो ज्योतिष शास्त्र भन्ने विषयलाई पहिला महत्त्व दिएको थिइनँ। यो एउटा फजुल कुरा हो, काल्पनिक कुरा हो भन्ठान्थेँ। तर पछिल्लो समय नासाले पनि यसलाई अथेन्टिसिटी दियो र यो नवग्रहहरू, नौवटा ग्रहहरूको अवस्थिति खगोलीय पिण्डको आधारमा मान्छे जन्मिएको समयमा केही कुराहरू गणितीय आधारमा यसको नापजाँच हुन्छ र यो एउटा विज्ञान हो, शास्त्र हो भनेर यसको इन्टरप्रिटेसन भएको छ। खास गरी नारायणमान बिजुक्सेजीले ज्योतिष परिषदको बैठकमा गएर एउटा भेटरान कम्युनिस्ट नेता नारायणमान बिजुक्सेजीले यो एउटा विज्ञान रहेछ भन्नुभएको छ। झलनाथ खनालजीले पनि मेरो बाजेले लौटो कोरेर जे जे भन्नुभएको थियो मेरो जीवनमा खास गरी ठ्याक्कै मिलेको हुनाले यो एउटा विज्ञान हो कि यसको विषयमा अध्ययन गरौँ, यो गहिरो विज्ञान हो भनेर भन्नुभएको हुनाले र यसलाई शास्त्र वा विज्ञानको हिसाबले मैले यसलाई बुझेको छु। संयोग हो आज चाहिँ उहाँ र मेरो भेट हुनु, कुनै यस्तो पूर्व नियोजित केही पनि होइन। तपाईँहरूले चाँजो पाँजो मिलाइदिनु भयो। अब आफ्नो विषयमा ज्योतिष विज्ञान अनि समाजको विषयमा केही कुरा भनौँला। धन्यवाद।
जस्तै धेरैजना माताहरू बाबाहरू भन्ने धेरैजनाले धेरैजना भविष्यवाणी गर्दै हुनुहुन्छ, उहाँको चाहिँ विशेषता के देख्नु भएको छ तपाईँले?
अहिले गरिएका 99% भविष्यवाणी हावादारी छ। म तपाईँलाई प्रष्टै भनिदिन्छु, नेपालमा कतै ग्रीष्मको सिद्धान्तले त काम गरेको छैन। ग्रीष्मको एउटा सिद्धान्त छ, त्यो भनेको के भने बजारमा हर हमेसा खोटो सिक्काले असल सिक्कालाई विस्थापित गर्छ। हो, उहाँ कति गहिराइमा हुनुहुन्छ, कति डेप्थमा हुनुहुन्छ, कति स्टडी गर्नुभएको छ उहाँले बुझ्नुहोला, उहाँले भन्नुहोला। तर मैले बुझेसम्म उहाँको इन्टरभ्यूहरू हेरेको छु, उहाँले अलिकति शास्त्रसम्मत ढङ्गले इन्टरप्रिटेसन गर्न खोजेको, व्याख्या विश्लेषण गर्न खोजेको मैले पाएको छु। तर अधिकांश मान्छेहरू यो वा त्यो प्रकारका अर्जुन छेत्री भएका छन्, वाहियात तरिकाले भविष्यवाणी गरेका छन्। अनि त्यसपछि मैले तपाईँलाई भनिहालेँ, कतिपय मान्छे धेरैजसोले असल ज्योतिषीलाई खोटो सिक्का बनाएर विस्थापित गरे, असल सिक्कालाई खोटो सिक्काले विस्थापित गरेका छन्, खोटो सिक्का रूपी अर्जुन रूपी ज्योतिषीहरूले। र प्राय अहिले ज्योतिष शास्त्र अनि त्यसपछि यो भविष्यवाणी माता बाबाको जो फन्डा छ यो सबै मागी खाने भाँडो बनेको छ, ठगी खाने भाँडो बनेको छ। म यसो भनिरहँदाखेरि साँच्चै नै शास्त्र अध्ययन गरेर आएका अथवा सुपर नेचुरल पावरले गाइडेड भएका ती महानुभावहरूप्रति, ती ज्योतिषी असली मान्छे जो दक्षिणाको रेट पनि तोक्दैनन्, त्यस्ता महानुभावप्रति क्षमा प्रार्थी छु। म यही भन्न चाहन्छु।
ती को को व्यक्ति हुन् त भनिदिनुहोस् न त्यसो भने तपाईँले।
होइन, प्रष्टै छ, म केही मान्छेको नामै तपाईँलाई भनिदिन सक्छु। एकजना मान्छे थियो समथिङ, तपाईँहरूले सम्झाउनु होला, नाम किन सम्झिरहनु, फेरि उनको व्यापार बढ्ला भन्ने चिन्ता, यहाँ त नामै भनिदिनु हुँदैन, मिडिया लाइन लगाएर जान सक्छ। तपाईँहरूलाई नै थाहा छ नि, एकजना पहिला ट्याक्सी ड्राइभिङ गरेर हैरान भएर कसैले तैँले त ज्योतिषी भन्ने एउटा उपाधि लिएर यसो खानी बाटो गर्न भनेर उल्काइदिइसकेपछि यहाँ आएर उनी ठुलो त्रिकालदर्शी मानौ नास्त्रेदमसको पुनर्जन्म नै हुन् जसरी दन्दनाएर भविष्यवाणी गर्न थाले। अनि उनलाई त फोटो हेरे काफी के, अहिले अर्जुन थापा छेत्रीले पनि त्यही फन्डा गरेको हो, फोटो हेरेपछि माङ्गलिक हो कि होइन सबै बताइदिने रे। हेर्नुहोस् है, अब रहस्यमय, अब
मैले तपाईँको बिचमा कुरा काटेँ। अर्जुन छेत्री जब जेल परे, जेलबाट बाहिर निक्लेपछि मैले भनेका कुरा त 100% मिलिरहेछन्, सबै मिले भन्ने छ नि, तपाईँ चाहिँ के भन्नुहुन्छ?
कहाँ मिल्यो? जेठको 19 गतेदेखि 29 गतेसम्म भयङ्कर ठुलो नेचुरल डिजास्टर हुन्छ, प्राकृतिक प्रकोप हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ, लाखौँ मान्छे मर्नेछन्, जनधनको क्षति हुन्छ भनेको एउटा रुख पनि ढलेनछ कतै। हेर्नुहोस्, यो यति ठुलो चराचर जगत पृथ्वीमा काहीँ चरो मुसोलाई छ्यास्स केही हुनु, अलिकति बाढी आउनु, पहिरो जानु, धन्न त्यतिखेर पराकम्प पनि आएनछ कि त्यो 10 दिनको बिचमा चाहिँ। अनि अर्जुन छेत्री त 7 सिँढीबाट खत्रकै लडे। मैले अघि भनिरहेको थिएँ नि त्यो ट्याक्सी ड्राइभरको फन्डा, साथीहरू जानुभयो, फोटो देखाइदिनु भयो, रवि ओड र विक्रम बरालको फोटो देखाएपछि सोधियो नेपाल आइडल को हुन्छ भनेर सोधेको, यसो हेऱ्यो अनि 3 त्रिलोक 14 भुवनको ज्ञाता जस्तो रहस्यभेदी जस्तो ब्रह्मज्ञानी पल्टिएर बडो त्रिकालदर्शी पल्टिएर यसो गमदारी पाराले हेरेर ठ्याक्कै भविष्यवाणी गरिदियो, ल यो केटो हुन्छ भनिदियो। उसले फेरि नाम पनि थाहा छैन रे उसलाई, यसो फोटो देखाइदियो, विक्रम बराल हुन्छ भनिदियो। होइन, यसको त सम्भावना अलिकति हाई छ नि, बिचरा त्यो सूचना पनि लिन नजान्ने रहेछ। त्यतिखेर एक्जिट पोलले त्यो सबै मिडियाहरूले चाहिँ रवि ओड हुने लगभग कन्फर्म जस्तो गरिदिइसकेका थिए, ओपन सेक्रेट जस्तो थियो, उसलाई केही पनि थाहा छैन। त्यो थाहा पाएको हुँदो त कमसेकम अर्जुन छेत्री जस्तो अँध्यारोमा ढुङ्गा हान्न सक्थ्यो। अनि त्यसपछि उसले ठोकुवै गर्दै रवि हुँदैन विक्रम हुन्छ भनेको आखिर खत्रकै पऱ्यो बिचरा, त्यतिले पनि हायल कायल भएन। अर्को घटना, श्रृङ्खला खतिवडा मिस वर्ल्ड को प्रतिस्पर्धामा थिइन्। पत्रकार, तपाईँहरू जस्तै पत्रकार साथीहरू जानुभयो, उसलाई सोधियो को हुन्छ मिस वर्ल्ड, यिनी हुन्छन् भनेर सोद्धाखेरि उसले के बतायो भने होइन यिनी मिस वर्ल्ड हुन्नन् तर सेकेन्ड हुन्छन्, ठोकुवा गर्छु सेकेन्डभन्दा तल त आउँदै आउँदैनन्, मिस वर्ल्ड चाहिँ हुँदैनन् भन्यो, सेकेन्ड रनर अप भने होला है उसले। आखिरमा हामीले त मिस वर्ल्ड नै हुन्छन् भनेर धोप हालेका थियौँ, कामना गरेका थियौँ, दुर्भाग्य भएनन्, तर टप 10मा पनि परेनन् क्यारे। त्यसपछि ती धन्दा सेठ अहिले कहाँ गए? ट्याक्सी ड्राइभिङ गर्दैछन् कि अथवा पसल थापेर कुनै सटर चलाएर बस्छन्, खोजबिन गर्नुहोला।
जस्तै त्यो माता पनि अहिले भाइरलै हुनुभएको छ होइन, माताको अगाडि तपाईँको मान्छेलाई कमाउने हुन्छ, त्यो त एउटा शक्ति जस्तो लाग्यो नि त, के हो त्यत्तिकै आफै मान्छे अगाडि आफै मान्छे काम छ र?
अब हेर्नुहोस्, अर्को यस्तै केस हाम्रो अघोरी बाबाको ठुलो फन्डा चल्यो। म यस विषयमा आउन चाहन्छु। अघोरी बाबाको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्। मङ्गल ग्रहको कुरा सोध्नुहोस्, पृथ्वीको कुरा सोध्नुहोस्, चन्द्रमाको कुरा सोध्नुहोस्, सङ्गीतको कुरा सोध्नुहोस्, साहित्यको कुरा सोध्नुहोस्, सबै उनलाई कण्ठस्थ भए जस्तो फरर बोल्छन्। अब अघोरी बाबा अहिले के गर्दै हुनुहुन्छ हामीलाई थाहा छैन। 2 हप्ते फन्डा पानीको फोका जस्तै फुट्यो। अब जहाँसम्म माताजीको कुरा गर्नुभयो, सायद तपाईँले धरती माताको कुरा गर्नुभएको होला। विष्णु कुँवर जसले आफूलाई धरती माता भनेर यो धरतीकै ठेकदारी गरे जस्तै गरी बोल्नुहुन्छ, थरथरी काम्नुहुन्छ, हाउभाउ कटाक्ष, अनि उहाँको आउटलुक्स हेर्दा पनि त्यस्तै देखिन्छ। अनि त्यसपछि मानौ त्यो हेर्दा त साक्षात देवीकै एउटा अवतार यो पृथ्वीमा अवतरित भइन् कि जस्तो पनि भावभङ्गिमामा प्रस्तुत हुने धरती माताजीले अस्ति जुन भद्रकालीमा गरिन् नि चमत्कार लीला अपरम्पार देखिहाल्नुभयो। सामाजिक सञ्जालमा भिडियो भाइरल भयो। उहाँले एउटी युवतीभित्रको बोक्सीलाई भगाएको रे।
एकजना युवती त्यहाँ खडा हुन्छन्, पटाङ्गिनेमा वरिपरि पुलिसहरू पनि छन्, मुख दर्शक छन्, रमिते तमासे छन्। अनि अरू त आहा माताजी, स्याबास माताजी, वाह माताजी भनेर ताली ठोकिरहेका छन्, तपाईँले देखिहाल्नुभयो। अनि त्यसपछि माताजी झन् हौसिएर गलाभरि एकदम एकदम माला लगाएको छ, साक्षात माताजी झ्याम झ्याम त्यो युवतीलाई हान्न थाल्छिन्। अब बिचरी युवती दुख्यो होला साह्रै, अनि चिलबिल कराउन थाल्छिन् अनि रुन थाल्छिन्। 21औं शताब्दीमा पनि बोक्सीको कुरा गर्ने मरिनी देवी भन्ने एउटा केस तपाईँहरूले हेरिहाल्नुभयो। तराई मधेसमा त झन् यस्तो प्रब्लम एकदम दीर्घकालीन छ, डरलाग्दो छ। 21औं शताब्दीमा पनि अन्धविश्वासी तरिकाले बोक्सी भन्ने कालो जादु टुना मुना आदि इत्यादि गर्ने यस खालका रहस्यदर्शी मान्छेहरू, आपराधिक काम गर्ने मान्छे पनि यत्र तत्र सर्वत्र तपाईँले देख्न सक्नुहुन्छ। मैले विष्णु कुँवर जसलाई धरती माता भनेर तपाईँहरूले चिन्नुहुन्छ, उहाँले गरेको काम हेर्नुहोस् त। अनि युवतीलाई झ्याम्की झ्याम हानिसकेपछि युवती अनि उनले सोध्छिन्, त्यहाँ भिडियोमा छ नि त, तँ जान्छस्, कतिखेर जान्छस् भन्ने बित्तिकै म जान्छु भनेर हायल कायल एकदम हार गुहार लगाउँछिन्, कोकोलो मचाउँछिन्, बलिन्द्र धारा आँसु झार्छिन् ती युवतीले। अन्तिममा ल हेर्नुहोस् है अब बोक्सी हिँडी हिँडी ऊ गई। पहिला पहिला हामी रेडियो सुन्दाखेरि चाहिँ 11 बजे बन्द हुन्थ्यो, अनि हामी सानै थियौँ, ल यहाँ रेडियोबाट मान्छे निस्केर जाँदैछ हेरै हेरै भन्थे क्या। त्यसै गरी बोक्सी ऊ गइन् गइन् मैले देखिसकेँ देखिसकेँ, बोक्सी यहाँबाट गइसकिन्, ल खेल स्वाहा भनेपछि युवती चङ्गा। आखिर त्यो भिडियो जब भाइरल भयो त्यसपछि समाजको जिज्ञासा भयो, चासो भयो। 21औं शताब्दी जहाँ मान्छेले मङ्गल ग्रहमाथि विजय प्राप्त गरेका छन्, चन्द्रमामा पाइयो टेकिसकेका छन्, यस्तो साइन्स एन्ड टेक्नोलोजीको अभूतपूर्व विकास भएको बेला विज्ञान विरोधी रूढिवादी कुरो गर्ने मान्छेलाई त छाड्दैन। सोसियल मिडियामा भाइरल भयो, त्यसपछि उहाँलाई समाइएछ। अब फेरि यहाँ अर्को नाटक सुरु भयो। अब धरती माताको विषयमा त उजुर बाजुर गर्नुपर्ने जसले हो, जो पीडित हो ऊ त बेपत्तै।
पुलिसहरू नै काम हेऱ्यो नि त त्यहाँ।
अब हेर्नुहोस्, पुलिसहरू पनि कामै भनिन्छ, अब छारे रोग लागेको हो कि के के भयो, जादु टुना मुनाले लट्ठै बनाएको हो कि पुलिसै भक्त होलान्। अब युवती चाहिँ पछि यहाँ घाइरो गएर सुन्नमा आयो, युवतीसँग उनको म्याच फिक्सिङ सेटिङ छ अरे, अनि युवती आफै त्यहाँ पिटाइ खान तयार भएकी।
के छ सर यो कुरामा तपाईँसँग प्रुफ छ उसँग म्याच फिटिङ सेटिङ छ भन्ने कुरामा?
अब सबै कुरोको प्रुफ लिएर हिँड्ने म त्यस खालको नास्त्रे दमस पनि परिन। अब प्रुफ तपाईँ पत्रकार मित्रहरूले सोध्नुहोस्। तर यहाँ सिँगारी बाख्रो त्यस बेला हराएको छ जब जङ्गलमा चितुवा कराएको छ।
होइन सर, तपाईँको जवाफलाई चाहिँ मैले क्रस गरेँ।
संयोग यस्तो छ। हजुर,
जस्तै तपाईँले भन्नुभयो म्याच फिक्स सेटिङ छ भन्नुभयो होइन, यदि बिना प्रुफ कसैलाई सेटिङ छ, जस्तै त्यो प्रहरी चौकीभित्र पनि कामेको भन्ने कुराहरू बाहिर आइरहेको छ, प्रहरी अनुसन्धानले ल आइजी रिपोर्ट हाल भन्दा पनि त्यो युवती अहिलेसम्म सम्पर्कमा आएको छैन। के छ तपाईँलाई चाहिँ म्याच फिटिङ सेटिङ भएर ऊ भागेको जस्तो लाग्छ?
अब हेर्नुहोस्, सुन्नुहोस्, काम्नी कुरो आफ्नो ठाउँमा छ। 21औं शताब्दीमा आज आएर तपाईँ बोक्सी डायन कालो जादु टुना मुनामा विश्वास गर्नुहुन्छ? हो, म तपाईँलाई भन्न चाहन्छु 1-2% माताहरूमा कुनै त्यस्तो खालको विलक्षण शक्ति हुनसक्छ, सुपर नेचुरल पावर हुनसक्छ। बालक आदित्य जो एक दिन स्कुल गएका छैनन्, यहाँ आएर सबैले उहाँलाई भेट्नुभयो, दर्शन गर्नुभयो, उहाँलाई पत्रकारहरूले लेखेर दिनुभयो युक्रेनको राष्ट्रपति को भनेर लेखेर दिँदा 3 वर्ष अगाडि पेट्रो पेरिसिनको थिए, पेट्रो पेरिसिनको भनेर लेखे। एक दिन स्कुल नगएको मान्छेले त्यसरी कसरी लेख्न सके? तर उनले हेर्नुहोस्, आसाराम बापू जस्तै हेलिकप्टरमा हिँड्न सक्थे उनी। अनि भारतको एउटा बाबा माताको यो जम्मै फन्डा उताबाट सापट गरिएको, यो राम रहिमको चमत्कार लीला हेर्नुहोस् न। अब म लामो कुरा बोल्दिनँ, तपाईँलाई यति कुरा भन्न चाहन्छु कि अब धरती माताजीले जे गर्नुभयो नि, म उहाँको विरोधी होइन, उहाँको सफलता होस्, उन्नति होस्, प्रगति होस्, उहाँको उत्तरोत्तर प्रगति होस्, म कामना गर्छु। तर यति बेला जुन खालको फन्डा मचिएको छ, जुन खालको एउटा पब्लिसिटी स्टन्ट भएको छ, उहाँहरूसँग त कसरी मिडियाबाजी गर्ने भन्ने कुरोमा अर्जुन माताजीहरूसँग त अमेरिकाबाट सिक्न आए पनि हुन्छ। त्यस्तो माहिर महारत हासिल गरेको व्यक्ति हुनुहुँदो रहेछ।
यता हाम्रो सोमनाथ गुरुलाई सोध्न चाहौँ, जस्तो यहाँ ज्योतिषी हुनुहुन्छ, माताजीहरूको यो उहाँहरूमा शक्ति, दैविक शक्ति हुन्छ हुँदैन, ज्योतिष शास्त्रले के भन्छ यो विषयमा भन्नुहोस्।
यस्तो छ, के छ भने ज्योतिष शास्त्रमा भनेको मैले अहिलेसम्म अध्ययन गरे अनुसारमा जसको शनि र मङ्गलको सम्बन्ध हुन्छ, हेर्नुहोस् है, शनि र मङ्गलको सम्बन्ध कहाँ हुँदा हुँदो रहेछ भनेदेखि।